खहरेको भेल काँडा बनेर माया पिरतीको खेल, यो गीतै पनि त्यस्तै खालको पऱ्यो। त्यस कारणले पनि गीतले थेगोले मागे अनुसारको इया छ, हेरौँ कहाँसम्म पुग्यो, त्यो स्वतन्त्र छुट्ने कुरा हो। जो आज चाहिँ मनैबाट गीत गाएको अनुभूति भएछ। भिक्षा मागे जेरीको नाउँमा आफ्नै चिनो देखाए 10 ठाउँमा खरेको भेल।
कहिले लाग्छ त्यही चिना बाल्दिम झैँ, कहिले लाग्छ हात काटी फाल्दिम झैँ खरेको भेल। दुःख पीडाको दोहोरीहरूमा त्यति पत्याउनुहुन्न, तैपनि गाउन चाहिँ मलाई त्यस्तो मन लाग्छ। साँच्चै अब यो भाकाले खोजेको जस्तो, यो शब्दले चाहेको जस्तो गीत गाएँ कि जस्तो लाग्छ। आफू एकदम खुसी छु, सन्तुष्ट छु। ए रोका भसी मायाको कितामा कति निधार ठोकाए भित्तामा खरेको भेल।
निधर ठोके निधरमै घाउ रुँदैनम शत्रुलाई दाउनी खरेको भेल। कडा भो निर्माया पिरतीको खेल।
नमस्कार, सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगे म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार टिम। सधैँ झैँ हार्मोनियममा दिपेन्द्र सिटौला, यसै गरी बाँसुरीमा करण परियार, मादलमा महेन्द्र तिवारी र अर्को मादलमा शिव अनुरागका साथ हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र आजको हाइलाइट यहाँहरूले हेरि पनि सक्नु भएको छ। आज हामीसँग अत्यन्तै दोहोरीका असाध्यै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, प्रसिद्ध गायक अनि गायिकाहरू हुनुहुन्छ, जसले नेपाली मौलिक लोकदोहोरी, त्यसमा पनि प्रत्यक्ष दोहोरीलाई धेरैभन्दा धेरै उचाइमा पुर्याइराख्नु भएको छ र निरन्तर यही क्षेत्रमा आबद्ध हुनुहुन्छ। र आज हामीसँग हुनुहुन्छ चर्चित अनि बहुचर्चित आफैमा सर्जक गायक, लोकदोहोरीका बादशाह भनेर पनि धेरैले सम्बोधन गर्नुहुन्छ, राजु परियार दाई हुनुहुन्छ। स्वागत छ राजु दाईलाई। यसै गरी उहाँलाई भाकामा साथ दिनको निम्ति दाईसँगै हुनुहुन्छ प्रकाश थापा, यसै गरी सिद्धार्थ आले। र आज मेरो छेउमा अत्यन्तै विशिष्ट व्यक्तित्व हुनुहुन्छ। मैले उहाँको बारेमा दुई चार कुरा भन्नै पर्छ, यदि मैले उहाँको बारेमा केही भनिनँ भने एकदमै हामीमाथि उहाँमाथि अन्याय हुनसक्छ। नेपाली मौलिक लोक तथा दोहोरी गीत लोकगीतलाई असाध्यै माया गर्नुहुन्छ। उहाँले धेरै बाजाहरू आफै बनाउनु पनि हुन्छ र बजाउनु पनि हुन्छ। विशेष गरी बाँसुरी बजाउनुहुन्छ र सारङ्गी, धेरै राम्रो सारङ्गी बनाउनुहुन्छ। र आफ्नो भाग्य अनि व्यवस्थाले यति बेला दाइ जापानमा रहनुहुन्छ, जापानमा बस्नुहुन्छ। वास्तवमा आफैमा एउटा कलाकार हुनुहुन्छ, मनबहादुर थापा हुनुहुन्छ, बागलुङ्गे दाई। दाइलाई स्वागत छ सारङ्गी संसारमा। र आज सारङ्गी संसारमा आफू मात्रै आउनु भएको छैन दाइ, जापानबाट आउँदै गर्दा सारङ्गी संसारको यो हाम्रो जुन साउन्ड सिस्टम छ यसलाई अझै व्यवस्थित गर्नको लागि, अझै राम्रो बनाउनको लागि, दर्शकको माग, दर्शकको चाहनालाई अझै राम्रो, अझै भरिलो होस् भनेर दाइले हामीसँग एकदमै सानो सानो चिजबाट हामीले यो काम गरिरहेका थियौँ। त्योभन्दा अझै ठुलो चिज, अझै यो प्रविधि सुहाउँदो, यो अहिलेको माहौल सुहाउँदो चिज जुन हामीले यो बोलेको कुरालाई टक्क लगेर राम्रो बनाएर जुन पठाउने मिक्सर भनिन्छ, त्यो चिज जापानबाट एकदमै आफ्नो सामान हुँदाहुँदै पनि आफ्नो सामानलाई छोडेर झन्डै 14-15 केजीको यो चिजलाई आज सारङ्गी संसारको लागि उपहार भनेर ल्याइदिनु भएको छ। दाइ, त्यो उपहार म ल्याइदिनको लागि भाइहरूलाई आग्रह गर्न चाहन्छु र केही कुराहरू राखिदिनको लागि पनि म अनुरोध गर्दछु दाइ।
धन्यवाद भाइ। मलाई एकदमै मनपर्ने मेरो भाइ कमल, कमल भाइको एउटा लगनशीलता अनि भाइको शील स्वभावदेखि लिएर हरेक कुरा, साथमा हाम्रो ताराकान्त भाइ अनि बहिनी प्रतिमा बहिनी अनि भाइको श्रीमती। म घरमा पनि गएँ, भाइको घरमा जाँदा अनि सारङ्गी बनाएको पनि देखेँ मैले। म आफै पनि सारङ्गी जापानमा बसेर बनाउँछु, यताकता बिक्री पनि गर्छु। र म यो सारङ्गी बाँसुरी भनेपछि म सानैदेखि एकदमै मोहित हुने मान्छे हो। जब म इन्डिया आर्मीमा थिएँ अनि कारगिल युद्धको बेलामा पनि मेरो त्यो बेलाको अवस्था पनि बक्समा एउटा सारङ्गी र बाँसुरी थियो पनि। र म जापान जाने क्रममा पनि लगेर गएँ। त्यहाँ गएर अनेक प्रविधिहरू सिकियो अनि बनाउने बाजाको लागि कस्तो काठहरू युज गर्दा राम्रो हुन्छ अनि कस्तो क्वालिटीको चिज भयो भने कस्तो खालको साउन्ड निक्लन्छ भन्ने कुराहरू पनि धेरै अध्ययन गरेँ। साथमा साउन्ड सिस्टम सम्बन्धी पनि धेरै कुराहरू मैले त्यहाँ गएर सिक्ने मौका पाएँ। र र म आफैको पनि एउटा व्यावसायिकको हिसाबमा रेस्टुरेन्ट प्लस यस्तै म्युजिक गरिन्छ हामीले। हाम्रो टोली पनि छ त्यहाँ, एकदमै तगडै टोली छ। मेरो चौतारी भन्ने जापानको नागोया सहरमा तिनवटा रेस्टुरेन्ट छन्, जहाँ तिनवटामै प्रोग्राम हुन्छ र त्यहाँ पनि अलग अलग रेस्टुरेन्टमा अलग अलग साउन्ड सिस्टम सेटिङ छ। कुनै पनि बेलामा गएर गीत गाउन बजाउन सकिन्छ। मैले बनाएको सारङ्गी पनि सजाएर राखेको छु, बाँसुरी पनि छ। र भाइहरूको यो सारङ्गी संसारको अझै प्रमोट होस् भन्ने हिसाबले साउन्डमा अलिकति राम्रो क्वालिटी आओस् भन्ने हिसाबले यो मेड इन जापानको, जापानमा चाहिँ एकदमै यसको चाहिँ त्यहाँको जो साउन्ड इन्जिनियरहरू छ रेकर्डिङ गर्छ, उनीहरू चाहिँ एकदमै युज गर्छ यो। मैले धेरै धेरै छ अहिले यो छन त यो मिक्सर धेरै प्रकारका छन्, तर यो चलाउन अलिकति सजिलो र राम्रो पनि छ। यो भयो भने सायद हाम्रो भाइहरू ताराकान्त भाइ अनि कमल भाइ अनि विशेष गरी श्याम सहित सर उहाँ हुनुहुन्छ, अनि उहाँले पनि केही बताउनु होला यसको बारेमा, सिकाउनु होला है। जे होस् भाइहरूको यो सारङ्गी संसार अझै राम्रो होस् भन्ने मेरो अन्तरात्मादेखि चाहन्छु। त्यही हिसाबले मैले बोकेर आएको भाइ, अनि राम्रोसँग यसको सदुपयोग होस् है। धन्यवाद।
पक्कै पनि दाइले गर्नुभएको यो माया अनि दाइले दिनुभएको यो चिनोले अझै धेरै कलाकारहरूमा, अझै धेरै कलाकारहरूको एउटा भविष्य निर्माणमा अझै सहयोग हुनेछ। सारङ्गी संसारको बाटो हुँदै आफ्नो साङ्गीतिक यात्रा अझै अगाडि बढाउनु हुनेछ कलाकारहरूले भन्ने हामीले एकदमै ठुलो आशा लिएका छौँ। र जुन मिक्सरको कुराहरू हामीले गऱ्यौँ, दाइ आफैमा एकदमै सङ्गीतलाई माया गर्नुहुन्छ र उहाँले आफ्नो बारेमा त धेरै कुरा बताइ पनि सक्नु भएको छ। र यो ल्याउने बेलामा पनि हामीले धेरैजना जुन साउन्डसँग सम्बन्धित विज्ञहरूसँग सल्लाह लिएका थियौँ। जसरी हाम्रो प्रिजमा रेकर्डिङ स्टुडियोका साउन्ड इन्जिनियर हुनुहुन्छ श्याम श्वेत रसाइली, हामी उहाँसँग पनि धेरै कोअर्डिनेसन गरेका थियौँ र उहाँले पनि त्यही सुझाव दिनुभयो कि जुन आज हामीसँग अगाडि छ मिक्सर, टास्कामको मिक्सर छ, यो लिनको लागि सुझाव दिनुभयो र दाइले पनि त्यो एकदमै बुझेर एकदमै राम्रो क्वालिटीको ल्याउनु भएको छ। पक्कै पनि हाम्रो साउन्डमा अझै पनि राम्रो गर्न सक्नेछौँ, हामी सिकेर हुन्छ अथवा उहाँहरूको साथ सपोर्टले अझै हामी अगाडि बढ्नेछौँ। र हामी कार्यक्रम अझै छिटोभन्दा छिटो गर्नुपर्ने, अलिकति यो कुरालाई जोड्दा थोरै ढिलो हुन गएकोमा माफी चाहन्छु। र अहिलेको लागि भने हाम्रो प्राविधिक टिमका लिडर भन्न चाहन्छु मेरो आफ्नै भाइ, जो साउन्ड सिस्टम, क्यामेरादेखि एडिटर, सम्पादन सबैमा अहोरात्र खट्ने ताराकान्तलाई म यो जिम्मा लगाउन चाहन्छु। र आज मनु दाइले यो मिक्सर सारङ्गी संसारको सबै प्राविधिक कुराहरू हेर्ने, यसै गरी साउन्ड सिस्टमदेखि लिएर क्यामेराम्यान, एडिटर सबै भन्नुपर्छ ताराकान्त विश्वकर्मालाई। र यो मिक्सरलाई ग्रहण गरिदिनुको लागि म आग्रह गर्छु। कता कता के के मिलाउने हो त्यो मिलाउनुको लागि पनि म आग्रह गर्छु भने आदरणीय दाई मन थापालाई हस्तान्तरण गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामीसँग धेरै अभावहरू छन्, धेरै कुरामा हामी अझै पछाडि छौँ। हामीसँग त्यति राम्रा क्यामेराहरू नहुन सक्छन्, त्यति राम्रो कम्प्युटर नहुन सक्छ। हामीले कसैले नभने पनि हाम्रो यो अवस्थालाई देखेर हाम्रो मनु दाइले हामीसँग यो एउटा भाइ यो चिज कस्तो छ मैले ल्याउँदाखेरि भनेर दाइले आफै सोध्नु भएको थियो। दाइले सोधिसकेपछि हामीले नाइ भन्ने कुरै भएन होइन। यहाँहरूले पनि हाम्रो यो टिमलाई सहयोग गर्न चाहनुहुन्छ भने कुनै क्यामेरामा अथवा कम्प्युटरमा हरेक चिजहरूको चाहिँ हामीलाई आवश्यकता भइरहेको हुनुहुन्छ। प्राविधिक पक्षमा हाम्रो धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ, हामीलाई सधैँभरि धेरै चिजहरू चाहिने हुनसक्छ। यहाँहरूले हामीलाई सिधा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। आज हामीसँग रम्नको निम्ति विकास भट्ट हुनुहुन्छ गोर्खाबाट। र आज हाम्रो मनु दाइले बाबालाई पनि बोलाएर आउनु है भाइ भन्नुभएको थियो, बाबासँग भेट हुने पनि असाध्यै रहर छ भन्नुभएको थियो। त्यसैले मेरो आफ्नै बाबा आज हामीसँग हुनुहुन्छ, बाबालाई पनि स्वागत छ। यसै गरी हाम्रो ससुरो बुवा हुनुहुन्छ भुस्कात, बागलुङ भुस्कातबाट हुनुहुन्छ मेरो कान्छो भाइ ताराकान्तको ससुरो बुवा, हाम्रो पनि ससुरो बुवा हुनुहुन्छ। यसै गरी मातृका गिरी जसले हामीलाई सधैँभरि साथ दिनुहुन्छ, यहाँहरू सबैलाई सारङ्गी संसारमा स्वागत गर्न चाहन्छु। र आज राजु परियार दाईसँग दोहोरीमा घम्सा घम्सी गर्नको निम्ति हामीले बबिता बानिया जेरीलाई उपस्थित गराएका छौँ, जो पछिल्लो समयका असाध्यै बहुचर्चित लोक तथा दोहोरी गायिका हुनुहुन्छ। यहाँलाई स्वागत छ सारङ्गी संसारमा। र उहाँलाई भाकामा साथ दिनको निम्ति सीता सुनार हुनुहुन्छ, यसै गरी प्रेम राणा र सङ्गीता हर्मेल। र हामी सँगैसँगै हुनुहुन्छ सम्झौता तामाङ हुनुहुन्छ, यसै गरी सविता तामाङ हुनुहुन्छ, यता हाम्रो राधिका आमा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ भने यता गोमा गिरी दिदीले पनि हामीलाई निरन्तर साथ दिँदै आउनुभएको छ। यहाँहरू सबैलाई सारङ्गी संसारमा स्वागत गर्दछु।
लौ त दर्शक महानुभावहरू, सबैजनाको परिचय भइसकेको छ। अब भने हामी ढिला नगरिकन दोहोरी प्रस्तुत गर्छौँ र दोहोरी प्रस्तुत गर्नु पूर्व आजको भाका सम्बन्धी जानकारी गराउन चाहन्छु। आज असाध्यै सिरियस गीत परेको रहेछ, यहाँहरूले सिरियस गीत गाउँदै हुनुहुन्छ। खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल, सुन्दरमणि अधिकारी दाईको लय शब्द रहेको गीत, जुन गीतमा स्वयं आदरणीय दाई राजु परियार र विष्णु माझीको आवाज रहेको थियो भने आज राजु परियार दाई र बबिता बानिया जेरीको आवाजमा हामी प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
यो बेलैमा कसैको साथ छैन, कर्मै कस्तो जुनेली रात छैन, खरेको बेल काँडा भो निर्माया पिरतीको खेल, कसैको साथ छैन, कर्मै कस्तो जुनेली रात छैन, खरेको बेल काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
कलेजीमै रेटियो छोरा झर्छ आँसु नदोर्याउ कुरा खरेको भेल टाढा भो निर्माया पिरातीको खेल। रेटियो छोरा झर्छ आँसु नदोर्याउ कुरा खरेको भेल टाढा भो निर्माया पिरातीको खेल टाढा भो निर्माया पिरातीको खेल।
भन्न पाइन कसैलाई मेरो जहिले पनि अप्ठ्यारै अप्ठ्यारो खरेको बेल काँडा भो निर्माया पिरतीको खेल, कसैलाई मेरो जहिले पनि अप्ठ्यारै अप्ठ्यारो खरेको बेल काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
ए फेरेको छ नमर्दै चोला म कसरी बाँचेकी छु होला खरेको भेल टाढा भो निर्माया पिरातीको खेल नमर्दै चोला म कसरी बाँचेकी छु होला खरेको भेल टाढा भो निर्माया पिरातीको खेल टाढा भो निर्माया पिरातीको खेल।
हुँदा हुँदै पिरती साँच्ने मन मनैदेखि हराछ बाँच्ने मन खरेको बेल काँडा भो निर्माया पिरतीको खेल, पिरती साँच्ने मन मनैदेखि हराछ बाँच्ने मन खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
बाँचौँ भने तिम्रो साथ आउँदैन, मरौँ भने यो जुनी पाउँदैन। खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल, तिम्रो साथ आउँदैन, मरौँ भने यो जुनी पाउँदैन। खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
लेख्छु भन्थ्यौ बिछोडको कविता, कहाँसम्म पुर्याइयो बबिता। खरेको भेल टाढा भो निर्माया पिरतीको खेल, बिछोडको कविता कहाँसम्म पुर्याइयो बबिता। खरेको भेल टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
ए यो तडपाइले यति मन जलेन, शीर्षक लेखे अन्त हात चलेन। खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल, यति मन जलेन, शीर्षक लेखे अन्त हात चलेन। खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
हे लेख लेख मरुँदैनुला आफ्नो कर्म आफैले चिनुला। खरेको भेल टाढा भो निर्माया पिरतीको खेल, मरुँदैनुला आफ्नो कर्म आफैले चिनुला। खरेको भेल टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
ए कर्म फेर्छु भन्नलाई ठाउँ छ र अझै पनि मेरो याद आउँछ र। खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल, भन्नलाई ठाउँ छ र अझै पनि मेरो याद आउँछ र। खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
रहेछ जीवन छिनछिनमै छल्नी, सबै जल्नी यादहरू नजल्नी। खरेको काँडा भो निर्माया पिरतीको खेल, छिनछिनमै छल्नी सबै जल्नी यादहरू नजल्नी। खरेको भेल काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
ए थाहा थियो तिमीलाई नछुट्दै माया जाल, तिमीले छोड्दा के हुन्छ मेरो हाल। खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल, नछुट्दै माया जाल तिमीले
किस्मत आफैले किन्नु छ, झल्को मात्रै बोकेर हिँड्नु छ। खरेको भेल काँडा भो निर्माया पिरतीको खेल, आफैले किन्नु छ, झल्को मात्रै बोकेर हिँड्नु छ। खरेको भेल काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
ए निभ्यो हाम्रो मायाको दियो, सायद मेरो भाग्यमै खोट थियो। खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल, मायाको दियो सायद मेरो भाग्यमै खोट थियो। खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
हे भिक्षा मागे जेरीको नाउँमा, आफ्नै चिनो देखाए 10 ठाउँमा। खरेको भेल काँडा भो निर्माया पिरतीको खेल, जेरीको नाउँमा आफ्नै चिना देखाए 10 ठाउँमा। खरेको भेल काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
कहिले लाग्छ त्यही चिना बाल्दिम झैँ, कहिले लाग्छ हात काटी फाल्दिम झैँ। खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल, त्यही चिना बाल्दिम झैँ कहिले लाग्छ हात काटी फाल्दिम झैँ। खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
चिनाभित्र राखेको राशि गर्दो रहेछ आफैलाई बदमासी। खरेको भेल काँडा भो निर्माया पिरतीको खेल, राखेको राशि गर्दो रहेछ आफैलाई बदमासी। खरेको भेल काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
ए रोका भसी मायाको कितामा कति निधार ठोकाए भित्तामा। खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल, मायाको कितामा कति निधार ठोकाए भित्तामा। खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
निधर ठोके निधरमै घाउ रुँदैनम सतुरलाई दाउनी। खरेको भेल काँडा भो निर्माया पिरतीको खेल, निधारमै घाउनी रुँदैनम सतुरलाई दाउनी। खरेको भेल काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
पहिलो दुःख जिन्दगीमा दोस्रो दुःख पाएर गुमाए खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, जिन्दगी झुमाए दोस्रो दुःख पाएर गुमाए खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
तिर्न पर्ला सकेमा गुण पनि सँगै छैनन् तारा र जुन पनि खरेको काँडा भो निर्माया पिरतीको खेल, सकेमा गुण पनि सँगै छैनन् तारा र जुन पनि खरेको खेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
ए बस्न मन थियो भएर सीताराम हुनु पर्यो एउटा जुन एउटा घाम खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, भएर सीताराम बस्नु पर्यो एउटा जुन एउटा घाम खरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
बिग्रियो हाम्रो भाग्यको खेलो, घामले गर्दा जुन हुन्थ्यो जेलो खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, भाग्यको खेलो घामले गर्दा जुन हुन्थ्यो झेलो खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
ए धेरै पर्खे बैरागी बनेर फर्किन्छौ कि अझै नि भनेर खरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, बैरागी बनेर फर्किन्छौ कि अझै नि भनेर खरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
कस्तो खालको रेखा हो कुनी सम्भव छैन अब त एक हुने खरेको खेल, काँडा भो निर्माया पिरतीको खेल, रेखा हो कुनी सम्भव छैन अब त एक हुने खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
ए पाइन आखिर मै तिम्री हुनलाई रुन सक्छु सक्दिन छुनलाई खरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, म तिम्री हुनलाई रुन सक्छु सक्दिन छुनलाई खरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
टाढैबाट चढाए जल पानी खरेको भेल, टाढा भो निर्माया पिरतीको खेल। आइरहनु नानी टाढैबाट चढाए जल पानी खरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
हुँदा जीवन पीडा र दबावको महसुस गर्छु म तिम्रो अभावको, खरेको भेल टाढा भो निर्माया पिरतीको खेल। पीडा र दबावको महसुस गर्छु म तिम्रो अभावको, खरेको भेल टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
तिम्रो जीवन सुनचाँदी र मेरो अभाव होला र कहाँनिर खरेको भेल, टाढा भो निर्माया पिरतीको खेल। सुनचाँदी र मेरो अभाव होला र कहाँनिर खरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
ए आउँछ झल्को बनायो टाढैले, घोच्छन् मलाई सुनका काँडैले, खरेको भेल टाढा भो निर्माया पिरतीको खेल। बनायो टाढैले घोच्छन् मलाई सुनको काँडैले, खरेको भेल टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
सुनको काँडा चाँदीको धार होला, त्यही धारभित्र भाग्यको हार होला खरेको भेल, टाढा भो निर्माया पिरतीको खेल। चाँदीको धार होला त्यही धारभित्र भाग्यको हार होला खरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
जुन दिनमा साथ अरूको भेटियो भाग्य रेखा त्यही दिनमा मेटियो खरेको भेल टाढा भो निर्माया पिरतीको खेल। अरूको भेटियो भाग्य रेखा त्यही दिनमा मेटियो खरेको भेल टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
पर्यो आज मायामा मर्न हुन्न रहेछ भाग्यमा भर पर्न खरेको भेल, टाढा भो निर्माया पिरतीको खेल। मायामा मर्न हुन्न रहेछ भाग्यमा भर पर्न खरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल।
ए मायालुको परेली भिजाउँदै बाँच्नु पर्यो अरूलाई रिझाउँदै खरेको भेल टाढा भो निर्माया पिरतीको खेल परेली भिजाउँदै बाँच्नु पर्यो अरूलाई रिझाउँदै खरेको भेल टाढा भो निर्माया पिरतीको खेल टाढा भो निर्माया पिरतीको खेल।
हे जब माया सुरु भो त्यहीबाट अब यात्रा टुङ्गियो यहीबाट खरेको काँडा भो निर्माया पिरतीको खेल सुरु भो त्यहीबाट अब यात्रा टुङ्गियो यहीबाट खरेको भेल काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल
पिरको भारी मनमुटु भरी तिम्रो आँसु हेरौँ म कसरी खरेको भेल टाढा भो निर्माया पिरतीको खेल मनमुटु भरी तिम्रो आँसु हेरौँ म कसरी खरेको भेल
काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
धन्यवाद।
हजुर, पिरको भारी मनमुटुभरि तिम्रो आँसु हेरौँ म कसरी, असाध्यै मिठा शब्दमा यो दोहोरी जुहारी चलिरहेको थियो। मन नहुँदा नहुँदै पनि टक्क रोक्नुपर्ने बाध्यता भयो। र दर्शक महानुभावहरू, यति बेला यहाँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेर्नुभयो होला भन्ने मैले अनुमान गरेको छु। र म छोटो छोटो प्रतिक्रिया लिन चाहन्छु। दाइ, आज फेरि जेरीसँग यसरी दोहोरीमा घम्साघम्सी गर्दा कस्तो अनुभूति भयो?
हैन, यो प्रश्न मलाई तेर्सनु भन्दा पनि जेरीलाई तेर्सनु ठिक हुन्थ्यो होइन, किनकि यो गीतमा आज म किन किन यो धेरै डुबेको जस्तो लाग्छ। यो सायद म कुनै दिनको होइन गाउँमा साथीभाइहरूसँग छोड्दाको पीडा हो कि जस्तो लागिरहेको छ। अब होइन, खहरेको भेल काँडा बनेर माया पिरतीको खेल, यो गीतै पनि त्यस्तै खालको पऱ्यो। त्यस कारणले पनि गीतले थेगोले मागे अनुसारको इया छ, हेरौँ कहाँसम्म पुग्यो त्यो स्वतन्त्र साल छुट्ने कुरा हो। यो आज चाहिँ मनैबाट गीत गाएको अनुभूति भएछ, त्यति नै हो।
राजु दाइले जहिले गाउँदा पनि मलाई चाहिँ मनदेखि नै गाए जस्तो लाग्छ, चाहे रमाइलो प्रसङ्गमा होस्, चाहे अब माया प्रेम लगाउने बेलाको होस् अथवा छुटेको बेलाको होस्, एकदमै दोहोरीमै समर्पण भएर गाउनुहुन्छ, मलाई त्यो एकदमै राम्रो लाग्छ। अनि बबिता बानिया जेरीलाई आज कस्तो लाग्यो दाइसँग फेरि यसरी दोहोरीमा घम्साघम्सी गर्नु पाउँदा?
हुन त अब दर्शक श्रोताहरूले मलाई खासै बिछोडको दोहोरीहरूमा, दुःख पीडाको दोहोरीहरूमा त्यति पत्याउनुहुन्न, तैपनि गाउन चाहिँ मलाई त्यस्तो मन लाग्छ। यो धोको मैले राजु दाईबाट पहिला पनि देउराली कार्यक्रम मार्फत पुरा गरेको थिएँ र त्यहाँभन्दा पनि अझ मजा, अझ फिल डुबेको अनुभूति भयो। साँच्चै अब यो भाकाले खोजेको जस्तो, यो शब्दले चाहेको जस्तो गीत गाएँ कि जस्तो लाग्छ। आफू एकदम खुसी छु, सन्तुष्ट छु, त्यही नै हो। दाईलाई एकदमै धन्यवाद छ।
पक्कै पनि यहाँहरू खुसी हुनुहुन्छ भने हामी खुसी नहुने कुरा भएन र हाम्रो दर्शक महानुभाव पनि पक्कै खुसी हुनुहुन्छ आजको यो दोहोरी सुनेर। कसै कसैको जिन्दगीसँग मेल खाएको पनि हुनसक्छ, त्यसैले कोही रुँदै पनि हुनुहुन्छ होला, नरुनु होला, यो दोहोरी मात्रै हो। कहिलेकाहीँ हाम्रो यो दोहोरी गीत गाउँदै गर्दा कसै कसैको जिन्दगीमा टक्क मेल खान जान्छ र जसलाई त्यो परेको छ त्यसलाई एकदमै मन भारी हुनसक्छ, त्यो भारी भएको मन दुखेर आँसु झर्न सक्छ, त्यो तपाईँलाई पनि हुनसक्छ। अब चाहिँ भुल्नु होला, किनभने अब फेरि अरू हाम्रा रमाइला दोहोरी पनि छन्, तिनी हेरेर पनि रमाइलो गर्नुहोला। सारङ्गी संसारमा धेरैभन्दा धेरै दोहोरीहरू छन्, यहाँहरूले रोजी रोजी खोजी खोजी सुन्न सक्नुहुन्छ र यतिन्जेलसम्म हेर्नुभयो हामीलाई, यसका लागि तपाईँहरूप्रति विशेष धन्यवाद व्यक्त गर्छु। यसै गरी क्यामेरामा ताराकान्त विश्वकर्मा, यसै गरी पदम लुवागुन र साउन्ड सिस्टममा पवन भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो सिङ्गो म्युजिसियन टिमलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम भने हामी यहीँ समाप्त गर्छौँ। हस्त नमस्कार।